नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा सुडान र उत्तरी नाइजेरियामा नरसंहार, इरान र अमेरिका बीच फेरि वार्ता हुने, रुबियो र वाङ यी बीच भेटवार्ता, रुसी विपक्षी नेतालाई भ्यागुताको विष दिएर हत्या गरिएको आरोप, भेनेजुएलामा राजनीतिक बन्दीको रिहाईको माग गर्दै आफन्तद्वारा भोक हडताल, जेलेन्स्कीले पुटिनलाई दास भनेको प्रसंग, यस्तै चीनले 53 अफ्रिकी देशलाई जिरो ट्यारिफको सुविधा दिन लागेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पले बाँदर भनेको भिडियो सार्वजनिक गरेको बारे बोले बाराक ओबामा। यसले अमेरिकी राजनीतिक संवादमा शिष्टाचार र लज्जाको अभाव बढ्दै गएको भन्दै कडा टिप्पणी। राजनीतिक बहस पहिले कहिल्यै नदेखिएको क्रूरतामा झरेको उल्लेख। रुसी विपक्षी नेता नभाल्नीको मृत्यु भ्यागुताको विषबाट भएको युरोपेली देशहरूको दावी। सुडानमा गत अक्टोबरको हिंसामा 3 दिनमै 6000 भन्दा बढी मारिएको राष्ट्रसंघको भनाई। उत्तरी नाइजेरियामा बन्दुकधारीको आक्रमणमा परी कम्तीमा 32 जनाको मृत्यु। भेनेजुएलामा राजनीतिक बन्दीको रिहाईको माग गर्दै आफन्तद्वारा भोक हडताल सुरु। इरान र अमेरिका बीच आणविक वार्ता पुनः सुरु हुने। नोबेल पुरस्कार विजेता मोहम्मदीलाई इरानको अर्को जेलमा स्थानान्तरण। अमेरिकी विदेश मन्त्री रुबियो र चिनिया विदेश मन्त्री वाङ बीच भेटवार्ता। र चीनले 53 अफ्रिकी देशलाई जिरो ट्यारिफको सुविधा दिँदै तारिक रहमानको विजयपछि भारतसँग बंगलादेशको सम्बन्ध सुध्रिने अपेक्षा। जेलेन्स्कीले पुटिनलाई भने दास। वर्ल्ड न्युजको सुरुमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र चिनिया विदेश मन्त्री वाङ यी बीचको भेटवार्ताको खबर। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले सामाजिक सञ्जाल एक्स मार्फत उनीहरूको भेटवार्ताको बारेमा जानकारी दिएका हुन्। दुवै पक्षले दुई राष्ट्र प्रमुखहरूद्वारा गरेको महत्वपूर्ण सहमति संयुक्त रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँदै सन् 2026लाई चीन र अमेरिका आपसी सम्मान, शान्तिपूर्ण सह अस्तित्व र सहयोगको दिशामा अगाडि बढ्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अप्रिलमा चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने र सीले यस वर्षको अन्त्यमा संयुक्त राज्य अमेरिकाको भ्रमण गर्ने अपेक्षा गरिएको घोषणा गरेपछि यो भेटवार्ता भएको जनाइएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै ट्रम्पले अप्रिलमा राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने बताएका छन्। यसअघि फेब्रुअरी 4मा ट्रम्प र सी बीच 90 मिनटको टेलिफोन वार्ता भएको थियो। उत्तरी नाइजेरियाको नाइजर राज्य अन्तर्गत बोर्गु क्षेत्रमा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले 3 गाउँमा अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 32 जनाको मृत्यु भएको स्थानीय बासिन्दा र प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार भएको आक्रमणमा दर्जनौं व्यक्ति अपहरणमा परेका छन् र धेरै घरहरूमा आगजनी गरिएको बताइएको छ। नाइजर राज्यका प्रहरी प्रवक्ता वासिउ अवियोदुनका अनुसार टुङ्गा मेकेरी गाउँमा आक्रमण हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ। आक्रमणकारीहरूले घरहरू जलाउनुका साथै केही व्यक्तिलाई अपहरण गरेर लगेका थिए। त्यसपछि उनीहरू कोनकोसो गाउँतर्फ गएका थिए, जहाँ स्थानीय बासिन्दाका अनुसार बिहानैदेखि अन्धाधुन्द गोली चलाइएको थियो। स्थानीयवासीहरूका अनुसार कोनकोसोमा मात्रै 26 जना भन्दा बढीको मृत्यु भएको छ। आक्रमणकारीहरूले प्रहरी चौकीमा आगो लगाएका थिए र सुरक्षाकर्मीको उपस्थिति कमजोर रहेको बताइएको छ। थप शव फेला पर्ने क्रम जारी रहेकोले मृतकको संख्या अझ बढी हुन सक्ने बताइएको छ। उत्तरी नाइजेरियामा आइएसआइएससँग सम्बन्धित समूह तथा फिरौतीका लागि अपहरण गर्ने सशस्त्र गिरोह सक्रिय रहेकाले पछिल्लो समय सुरक्षा संकट झन जटिल बन्दै गएको छ। अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाले डोनाल्ड ट्रम्पको सामाजिक सञ्जाल खाताबाट आफू र मिशेल ओबामालाई बाँदरको रूपमा चित्रण गरिएको भिडियो सार्वजनिक भएपछि अमेरिकी राजनीतिक संवादमा शिष्टाचार र लज्जाको अभाव बढ्दै गएको भन्दै कडा टिप्पणी गरेका छन्। वामपन्थी टिप्पणीकार ब्रायन टाइलर कोहेनसँगको विस्तृत पडकास्ट अन्तर्वार्तामा उनले राजनीतिक बहस पहिले कहिल्यै नदेखिएको क्रूरतामा झरेको उल्लेख गर्दै अधिकांश अमेरिकी नागरिकले यस्तो व्यवहारलाई गम्भीर रूपमा चिन्ताजनक ठान्ने बताए। उनले कसैको नाम नलिई सामाजिक सञ्जाल र टेलिभिजनमा देखिने जोकर शैलीको प्रस्तुतिले सार्वजनिक पदप्रति आवश्यक सम्मान हराउँदै गएको संकेत गरेको बताए। फेब्रुअरी 5मा ट्रम्पको ट्रुथ सोसियल खाताबाट सेयर गरिएको 1 मिनटको भिडियोमा सन् 2020को चुनावबारे षड्यन्त्रपूर्ण दावी दोहोर्याइएको थियो। भिडियोको अन्त्यतिर जो बाइडेन र ओबामा दम्पतिको अनुहार बाँदरको शरीरमा देखाइएको अंश समावेश थियो, जसले व्यापक आलोचना निम्त्यायो। व्हाइट हाउसले प्रारम्भमा नक्कली आक्रोश अस्वीकार गरे पनि पछि उक्त पोस्ट स्टाफको त्रुटिका कारण भएको भन्दै हटाइएको जनाएको थियो। ट्रम्पले भिडियोका दावीहरूको पक्षमा उभिएको बताए पनि आपत्तिजनक दृश्य आफूले नदेखेको दावी गरे। अन्तर्वार्ताका क्रममा ओबामाले यस्ता सन्देशले आगामी मध्यावधि चुनावमा रिपब्लिकनहरूलाई नै नोक्सान पुग्न सक्ने आकलन गरे र अन्ततः जवाफ अमेरिकी जनताबाटै आउने बताए। उनले ट्रम्प प्रशासनद्वारा मिनेसोटामा सञ्चालन गरिएको आप्रवासन दमन अभियानको पनि आलोचना गरे।
आइस अधिकारीहरू समेत संलग्न हजारौं संघीय एजेन्टले अपराधी विरुद्ध लक्षित अपरेसन भन्दै व्यापक छापा र गिरफ्तारी सञ्चालन गरेका थिए। ओबामाले केही घण्टामा भएको घातक गोलीकाण्डसहित एजेन्टहरूको व्यवहारलाई अधिनायकवादी मुलुकहरूमा देखिने शैलीसँग मिल्दोजुल्दो भन्दै चिन्ता व्यक्त गरे र त्यसलाई दुष्ट व्यवहारको संज्ञा दिए। मिनेसोटामा उक्त अभियानपछि ठूलो विरोध प्रदर्शन र देशव्यापी आक्रोश देखिएको छ। यसैबीच सांसदहरूबीच आप्रवासन कारवाहीको निरीक्षण गर्ने निकायलाई थप बजेट दिने विषयमा जारी विवादले गृह मन्त्रालय आंशिक सरकारी सटडाउनमा परेको छ। डेमोक्रेट सांसदहरूले आइसको कार्यशैलीमा ठोस परिवर्तन नगरेसम्म नयाँ कोष स्वीकृत नगर्ने अडान लिएका छन्। ओबामाले भने समुदाय स्तरमा शान्तिपूर्ण र संगठित प्रतिरोध देखिनु नै आशाको आधार भएको उल्लेख गर्दै नागरिकहरू सत्य र शान्तिपूर्ण विरोध मार्फत आफूहरूले विश्वास गर्ने मूल्यहरूको पक्षमा उभिएको बताए। उनले सामान्य नागरिकको यस्तो निरन्तर सक्रियताले लोकतन्त्रलाई सुदृढ बनाउने विश्वास व्यक्त गरे। यता रुसी विपक्षी नेता तथा क्रेमलिनका कटु आलोचक एलेक्सी नाभाल्नीको मृत्यु दक्षिण अमेरिकी पोइजन डार्ट फ्रग विषाक्त भ्यागुतामा पाइने घातक विषका कारण भएको 5 युरोपेली देशले दावी गरेका छन्। बेलायत, स्विडेन, फ्रान्स, जर्मनी र नेदरल्यान्ड्सले शनिबार एक संयुक्त विज्ञप्ति जारी गर्दै नाभाल्नीको शरीरबाट लिएका नमुनाहरूको विश्लेषण गर्दा एपिबेटिडिन नामक रसायनको उपस्थिति निर्णायक रूपमा पुष्टि भएको बताएका छन्। विज्ञप्तिमा यो विषाक्त पदार्थ रुसमा प्राकृतिक रूपमा नपाइने उल्लेख गरिएको छ। 2 वर्ष अघि सन् 2024मा आर्कटिक सर्कलको उत्तरमा रहेको एक जेल पेनल कोलोनीमा नाभाल्नीको मृत्यु भएको थियो। 5 युरोपेली राष्ट्रहरूले नाभाल्नी जेलमा रहँदा उनलाई यो विष दिने साधन, मनसाय र अवसर मस्कोसँग मात्र भएको आरोप लगाएका छन्। उनीहरूले नाभाल्नीको मृत्युमा योगदान पुर्याउने संयुक्त साधन केवल रुसी राज्यसँग मात्र रहेको जिकिर गरेका छन्। रुसी अधिकारीहरूले भने नाभाल्नीको मृत्युमा आफ्नो कुनै जिम्मेवारी नरहेको कुरा बारम्बार दोहोर्याउँदै आएका छन्। रुसी समाचार एजेन्सी तासका अनुसार विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले भ्यागुताको विष प्रयोग गरिएको भन्ने दावीलाई प्रचारबाजी भन्दै खारेज गरेकी छिन्। यो घोषणा जर्मनीमा आयोजित म्युनिख सुरक्षा सम्मेलनका क्रममा आएको हो। स्मरणीय छ कि सन् 2024मा यही सम्मेलन चलिरहँदा नाभाल्नीको मृत्युको घोषणा गरिएको थियो। अब सुडानको खबर। डार्फर क्षेत्रमा एक अर्धसैनिक समूहले तीव्र हिंसा मचाएको रिपोर्ट सार्वजनिक भएको छ। गत अक्टोबरको अन्त्यमा 3 दिनसम्म चलेको उक्त हिंसामा 6000 भन्दा बढी मानिस मारिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। यो घटना क्रूर, विभत्स तथा स्तब्ध पार्ने खालको भएको उल्लेख छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार कार्यालयले शुक्रबार जारी गरेको प्रतिवेदनमा सुडानको अल फासेरमा ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफको आक्रमणमा परी 3 दिनभित्र कम्तीमा 6000को मृत्यु भएको उल्लेख छ। प्रतिवेदन अनुसार अल फासेर शहर कब्जा गर्ने क्रममा आरएसएफले ठूलो परिमाणमा गरेका यस्ता अत्याचारहरू युद्ध अपराध र मानवता विरुद्धको अपराधको श्रेणीमा पर्छन्। राष्ट्रसंघीय मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले भने अल फासेरमा भएको पछिल्लो आक्रमणमा ऱ्यापिड सपोर्ट फोर्सेस र उनका सहयोगी अरब मिलिसियाले गरेको क्रूरताले अपराधीलाई सजाय नदिँदा हिंसाको चक्रले निरन्तर बढावा पाउँछ भन्ने देखाउँछ। 18 महिनाको घेराबन्दीपछि सहर कब्जा गरेर आरएसएफले व्यापक लुटपाट र हिंसा फैलाएको थियो। संयुक्त राष्ट्रसंघको 29 पृष्ठ लामो प्रतिवेदनमा क्रूर अपराधहरूको विवरण दिएको छ। त्यसक्रममा सामूहिक हत्या, मृत्युदण्ड, यौन हिंसा र फिरौतीका लागि अपहरण, यातना, दुर्व्यवहार र बेपत्ता पार्ने कार्य तथा जातीय आधारमा गरिएका लक्षित आक्रमणहरू भएको बताइएको छ। आरएसएफले यस विषयमा सोधिएका प्रश्नहरूको कुनै जवाफ दिएको छैन। अर्धसैनिक समूहका जनरल मोहम्मद हमदान दगालोले यसअघि आफ्ना सैनिकहरूबाट भएका केही दुर्व्यवहार स्वीकार गरे पनि हिंसाको यो स्तरलाई भने अस्वीकार गर्दै आएका छन्। तर एक प्रत्यक्षदर्शीले अल फासेरको अवस्थालाई कुनै हरर फिल्मको दृश्य जस्तै भन्दै जताततै शवहरू छरिएको विभत्स अवस्थाको वर्णन गरेका छन्। यता नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीको स्वास्थ्यलाई लिएर चिन्ता बढेपछि इरानले पूर्व चेतावनी नदिई उनलाई उत्तरी भागको एक जेलमा स्थानान्तरण गरेको उनका पति तागी रहमानीले शनिबार बताएका छन्। 2 दशकभन्दा बढी महिला अधिकार र इरानी नागरिकको स्वतन्त्रताको अभियानको सफल नेतृत्वका लागि सन् 2023मा उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो। मोहम्मदीलाई डिसेम्बर 12मा पूर्वी सहर मशहादमा एक अन्त्येष्टि समारोहमा इस्लामिक धार्मिक नेतृत्व विरुद्ध बोलेको आरोपमा पक्राउ गरिएको थियो। उनले इरानमा हालै भएको सरकार विरोधी आन्दोलनका लागि नागरिकहरूलाई उक्साएको आरोप पनि लगाइएको छ। यसै महिनाको सुरुमा उनले भोक हडताल गरेकी थिइन्। उनलाई जेलमा लिनु पहिले अस्पताल भर्ना गरिएको थियो। पक्राउ परेपछि मोहम्मदीलाई मसादमा गुप्तचर मन्त्रालयको हिरासतमा राखिएको थियो र उनलाई इरानभित्र रहेका भाइ र उनका इरानी वकिलसँग फोन गर्न अनुमति दिएको थियो। तर उनलाई अहिले देशको उत्तरी भागमा रहेको जन्जान सहरको जेलमा सारिएको पेरिसमा रहेको उनका पति रहमानीले बताए।
डिसेम्बर 7मा उनलाई राष्ट्रिय सुरक्षामा हानि पुर्याएको आरोपमा थप 6 वर्षको जेल सजाय सुनाइएको थियो र इरानको इस्लामिक प्रणालीको विरुद्ध प्रचार गरेको आरोपमा 1.5 वर्षको जेल सजाय पनि सुनाइएको थियो। फेब्रुअरी 2मा उनले आफ्नो कारावासको अवस्था वकिल र परिवारसँग फोन गर्न नदिएको विरोधमा भोक हडताल सुरु गरेकी थिइन्, तर एक हप्तापछि स्वास्थ्यमा गडबडीका कारण हडताल स्थगित गरेकी थिइन्। उनको फाउन्डेसनले उनको शारीरिक अवस्थालाई गम्भीर रूपमा चिन्ताजनक भनेपछि उनलाई मसादको अस्पतालमा सारिएको थियो, तर त्यसपछि उनको उपचार पूरा गर्नु अघि नै जेल फर्काएको बताएको छ। डिसेम्बरको अन्त्यमा देशव्यापी रूपमा विरोध प्रदर्शन सुरु हुनु अघि मोहम्मदीलाई पक्राउ गरिएको थियो। इरानी सरकार विरुद्धको आन्दोलन जनवरीमा चरम बिन्दुमा पुगेपछि अधिकारीहरूले व्यापक दमन गरी आन्दोलनलाई रोक्न बाध्य बनाएका थिए। आन्दोलन हिंसात्मक बन्दै गएपछि हजारौंको संख्यामा इरानी नागरिक तथा सुरक्षाकर्मीको मृत्यु भएको थियो। विगत 25 वर्षमा अधिकांश समय जन्जानमा जन्मेकी 53 वर्षीय मोहम्मदीलाई इरानले मृत्युदण्डको प्रयोग र महिलाहरूका लागि अनिवार्य ड्रेस कोड विरुद्ध अभियान चलाएको आरोपमा बारम्बार मुद्दा चलाइएको छ र जेल चलान गरिएको छ। अब लागौं भेनेजुएलातर्फ। त्यहाँ राजनैतिक बन्दीहरूका आफन्तहरूले शनिबार काराकसको एक कारागार बाहिर भोक हडताल सुरु गरेका छन्। सरकारले शनिबार 17 जना मात्र बन्दीहरू रिहा गरेपछि राजनैतिक बन्दीका आफन्तहरूले आफ्ना प्रियजनहरूको रिहाईको लागि कारागार बाहिर भोक हडताल सुरु गरेका हुन्। अनुहारमा मास्क लगाएर लगभग 10 महिलाहरूको समूह जोन 7 भनेर चिनिने केन्द्रीय कारागारको प्रवेशद्वारमा लामबद्ध रूपमा सुतेर आन्दोलनको सुरु गरेका हुन्। एकजना महिलाले नाम नबताउने शर्तमा एएफपीसँग भनिन्, धेरै महिलाहरू सुतिरहेका छन् किनकि निद्राले उनीहरूलाई कम भोक लाग्छ, अर्थात् भोक सहन सहज हुन्छ। दबावले काम गरेको छ, सबै रिहा नहुँदासम्म हामी यहीँ बस्ने घोषणा गरेका छौँ। एक राजनैतिक बन्दीकी आमा तथा अध्यागमन अधिकारी 46 वर्षीय एभलिन क्विराले भनिन्। आतंकवादसँग सम्बन्धित आरोपमा नोभेम्बरदेखि हिरासतमा रहेका क्विरोले भनिन्, उनले बिहानै 1 बजे अन्तिम खाना खानु भएको थियो। नेसनल एसेम्ब्लीका अध्यक्ष जर्ज रोड्रिगेजले शनिबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै 17 जना कैदीलाई रिहा गर्ने घोषणा गरेका छन्। अध्यक्ष रोड्रिगेजले राजधानी काराकसको जोन 7 कारागारमा रहेका यी व्यक्तिहरूलाई रिहा गरिएको बताएका छन्। विधेयक लागू भएमा विगत 27 वर्षदेखि निकोलस मदुरो र उनका पूर्ववर्ती ह्युगो चावेजको शासनको विरोध गर्ने सबै विपक्षीहरू विरुद्ध लगाइएका आरोपहरू समेटिने अपेक्षा गरिएको छ। यस विधेयकले राजद्रोह, आतंकवाद र घृणा फैलाउने जस्ता आरोपलाई समेत राजनीतिक रिहाईको दायरामा ल्याउने प्रस्ताव राखेको छ। विधेयकको पारित प्रक्रिया केही दिनका लागि स्थगित गरिएको छ र फेब्रुअरी 19मा पुनः बहस जारी राख्ने निर्णय भएको छ। आम माफी कानूनले असन्तुष्टहरूलाई बन्द गर्न प्रयोग गरिएको देशद्रोह, आतंकवाद र घृणा फैलाउने आरोपहरू लागि थुनामा रहेका हजारौंको समस्यालाई सम्बोधन गर्नेछ। तर बिहिबार पहिलो प्रस्तुतिमा विधेयकलाई समर्थन मिलेपछि सांसदहरूले यसलाई कसरी लागू गर्ने भन्ने कुरामा सहमति गर्न आम माफी विधेयक पारितको एजेन्डालाई स्थगित गरेका छन्। चीनले 53वटा अफ्रिकी देशबाट हुने आयातमा जिरो ट्यारिफ शून्य भन्सार शुल्क लागू गर्ने घोषणा गरेको छ। आफूसँग राजनैतिक सम्बन्ध रहेका ती देशमा चीनले मे 1 देखि शून्य भन्सार शुल्क लगाउने घोषणा गरेको हो। अफ्रिकासँगको व्यापारिक सम्बन्धलाई सुदृढ बनाउन र आफ्नो प्राथमिकतापूर्ण व्यापार व्यवस्था विस्तार गर्ने उद्देश्यले यो कदम चालिएको बताइएको छ। यसअघि चीनले 33 अल्प विकसित अफ्रिकी देशका 97 देखि 98% वस्तुमा मात्र भन्सार शुल्क मिनाहाको सुविधा दिँदै आएको थियो। सन् 2024मा यसलाई सबै उत्पादनमा विस्तार गरिएको थियो। यो नयाँ निर्णय अब सम्पूर्ण अफ्रिकामा लागू हुनेछ, तर ताइवानसँग कूटनीतिक सम्बन्ध रहेको कारण इस्वातिनीलाई मात्र यस सुविधाबाट बाहिर राखिएको छ। अमेरिकाको अफ्रिकन ग्रोथ एन्ड अपर्च्युनिटी एक्टको नवीकरणमा अनिश्चितता र युरोपेली संघसँगको आर्थिक साझेदारी सम्झौतामा तनाव बढिरहेका बेला चीनले यो रणनीति अपनाएको हो। हालै दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले चीनको भ्रमण गरी व्यापार वार्ता अघि बढाएका थिए। यसै क्रममा दक्षिण अफ्रिकाका व्यापार मन्त्री पार्क्स टाउ र चीनका वाणिज्य मन्त्री वाङ वेन्टाओ बीच सम्झौतामा हस्ताक्षर भएको छ। मार्च 2026 सम्म अर्ली हार्भेस्ट एग्रिमेन्टलाई अन्तिम रूप दिने अपेक्षा गरिएको छ, जसले दक्षिण अफ्रिकी निर्यातलाई चिनिया बजारमा शून्य शुल्कको पहुँच प्रदान गर्नेछ। सन् 2025को जनवरीदेखि अगस्तसम्म चीन र अफ्रिका बीचको व्यापार 15.4%ले बढेर 222.05 अर्ब डलर पुगेको छ। यस अवधिमा चीनबाट अफ्रिकामा हुने निर्यात 24.7%ले बढेर 140.79 अर्ब डलर पुग्यो भने अफ्रिकाबाट हुने आयात केवल 2.3%ले बढेर 81.25 अर्ब डलर मात्र रहेको बताइएको छ। परिणामस्वरूप 2025 को पहिलो 8 महिनामा अफ्रिकाको व्यापार घाटा 59.55 अर्ब डलर पुगेको देखिन्छ। अफ्रिकी देशहरूले मुख्यतया कच्चा तेल, तामा, कोबाल्ट र फलाम जस्ता कच्चा पदार्थ निर्यात गर्छन्। चीनबाट भने मेसिनरी, इलेक्ट्रोनिक्स र नवीकरणीय ऊर्जाका उपकरण आयात गर्छन्। सन् 2024 जुलाईदेखि 2025 जुनसम्ममा अफ्रिकाले चीनबाट 15,032 मेगावाट क्षमताका सौर्य प्यानल आयात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 60%ले बढी हो। विज्ञका अनुसार यो नयाँ नीतिका कारण चीनले लगभग 1.4 अर्ब डलर बराबरको भन्सार राजस्व गुमाउने बताइएको छ। यद्यपि भन्सार शुल्क शून्य भए पनि गैर भन्सार अवरोध, नियामक मापदण्ड, लजिस्टिक समस्या र वित्तीय सीमा अझै पनि अफ्रिकी निर्यातकर्ताका लागि ठूलो चुनौतीका रूपमा रहनेछन्। अब भारतको खबर। प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान भारतको एक सडकमै अवतरण भएको छ। भारतको आसाम राज्यको डिब्रुगढमा मोदी चढेको भारतीय वायुसेनाको C-130J super Hercules विमान सडकमा अवतरण भएको हो। भास्कर न्युजले यसलाई ऐतिहासिक क्षण भनेको छ। भारतमा पछिल्लो समय ठूला जहाज अवतरण गर्न मिल्ने ठूला सडक बनाइएको छ। राजमार्गमा प्रधानमन्त्री चढेको जहाज पहिलो पटक अवतरण भएको भारतीय मिडियाले उल्लेख गरेका छन्। विशेष खालको राजमार्गमा राफेल लगायत अन्य लडाकु विमान सहजै अवतरण र उडान गर्न सक्ने दावी समाचारमा गरिएको छ। मोदी शनिबार चाबुवा हवाई अड्डाबाट उडान भरेर आसामको डिब्रुगढ स्थित मोरान बाइपास सडकमा अवतरण गरेको समाचारमा उल्लेख गरिएको छ। इमर्जेन्सी ल्यान्डिङ सुविधा सहितको यो सडक करिब 100 करोड रुपैयाँ लागतमा निर्माण गरिएको हो। यसरी विमान अवतरणका लागि करिब 4.5 किलोमिटर लामो सडक छ। इमर्जेन्सी ल्यान्डिङ फेसिलिटी भनेको कुनै राज्य वा राष्ट्रिय राजमार्गमा बनाइने विशेष खालको एयर स्ट्रिप हो। आपतकालीन अवस्थामा वायुसेनाका लडाकु अन्य हवाई जहाज पनि उडान गर्न सक्ने दावी भारतीय मिडियाले गरेका छन्। इरान र अमेरिकाबीच इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ता फेरि सुरु हुने भएको छ। स्विजरल्यान्डका अधिकारीहरूले वार्ता जेनेभा सहरमा हुने तयारी गरिएको जानकारी दिएका छन्। यसअघि पहिलो चरणको वार्ता अप्रत्यक्ष रूपमा ओमानको मध्यस्थतामा सम्पन्न भएको थियो। उक्त वार्ता इरानको आणविक गतिविधिलाई लिएर अमेरिका र अन्तर्राष्ट्रिय समुदायबीच उत्पन्न असहमति समाधान गर्ने उद्देश्यले आयोजना गरिएको हो। अमेरिकाले बारम्बार चेतावनी दिँदै इरानको आणविक कार्यक्रम पारदर्शी र सीमित हुनु आवश्यक रहेको बताएको छ। यदि वार्ता असफल भयो भने त्यसले गम्भीर परिणाम निम्त्याउन सक्छ। अर्कोतिर इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र रहेको दावी गर्दै आएको छ। इरानी अधिकारीहरूले यसलाई ऊर्जा आवश्यकताका लागि र वैज्ञानिक अनुसन्धानका लागि प्रयोग भइरहेको बताएका छन्। पछिल्ला वर्षहरूमा इरान र इजरायलबीच बढेको तनावले वार्ताको वातावरणलाई अझ जटिल बनाएको छ। यी दुई राष्ट्रबीच राजनीतिक र सुरक्षा सम्बन्धमा बढ्दो तनावले क्षेत्रीय अस्थिरता बढाएको छ। यस विषयमा अन्य क्षेत्रीय राष्ट्र र प्रभावशाली राष्ट्रहरूले पनि नजिकबाट ध्यान दिइरहेका छन्। वार्ता सफल भएमा यसले क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय स्थायित्वमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यसले इरानको आणविक कार्यक्रम सीमित गर्ने, शान्तिपूर्ण प्रयोग सुनिश्चित गर्ने र क्षेत्रीय तनाव घटाउने अवसर प्रदान गर्न सक्छ। अब बंगलादेशको खबर। शेख हसिनाको बहिर्गमनपछि बंगलादेशको शासन सत्तामा बीएनपीको पुनरागमन एक स्तरमा आश्चर्यजनक छैन। यस चुनावको वास्तविक अज्ञात पक्ष भनेको जमाते इस्लामीले कति प्रभाव जमाउला भन्ने थियो, किनकि उसलाई सुरुवाती फाइदा र युनुस शासनसँगको गहिरो सम्बन्ध प्राप्त थियो। बीएनपीको पक्षमा आएको निर्णायक जनमत महत्वपूर्ण छ। अवामी लीगको अनुपस्थितिले ठूलो संख्यामा मताधिकारबाट वञ्चित जस्ता देखिने वा अलमलमा रहेका मतदाताहरूलाई छोडेको थियो। उनीहरूको भोट बीएनपी र जमात बीच विभाजित भएको देखिन्छ, जसमा ठूलो हिस्सा बीएनपीले पाएको छ। नयाँ विद्यार्थी दलले भने लोकप्रियता पाउन सकेन। सन् 2006 पछि बीएनपीले पहिलो पटक सत्ता सम्हाल्दैछ, जुन अहिले जिया उर रहमान परिवारको अर्को पुस्ताको नेतृत्वमा छ। लन्डनमा बस्दै आएका र लामो समयदेखि राजनीतिक अज्ञातवासमा रहेका तारिक रहमानका लागि भविष्यको आशा भन्दा इतिहासको भार बढी गह्रौं हुन सक्छ। अवामी लीगको बहिष्करणको प्रष्ट त्रुटिलाई विचार गर्दा पनि यो परिणाम हालैका महिनाहरूको अराजकता र अशान्ति भन्दा उत्तम छ। बीएनपीको जितप्रति भारतको सुरुवाती प्रतिक्रिया युनुसको सत्ता आगमनप्रतिको प्रतिक्रिया भन्दा निकै भिन्न छ। यो नियोजित जस्तो देखिन्छ। प्रधानमन्त्रीको स्तरमा भारतले सम्बन्धलाई पुनः सुचारू गर्ने इच्छाको संकेत दिएको छ। सम्बन्धमा आएको गिरावटलाई रोक्नु, उच्चस्तरीय सम्पर्कहरू पुनः सुरु गर्नु र आपसी चासोका विषयहरूमा बृहत संवादको थालनी गर्नु तत्कालको प्राथमिकता हुनुपर्छ। भारतले अन्य छिमेकीहरूसँग गरे झैं संवैधानिक प्रक्रियाबाट आउने जुनसुकै सरकारसँग पनि रचनात्मक रूपमा काम गर्न सक्छ भन्ने प्रमाणित गर्नुपर्छ। बंगलादेशले पनि आफ्नो तर्फबाट युनुसको कार्यकालमा सम्बन्धमा पुगेको क्षति सुधार गर्ने आफ्नो मनसायको संकेत दिनु।
पर्नेछ। कार्यसूची सबैलाई थाहा छ। बीएनपीको राष्ट्रवादी अडानमा सम्झौता नगरी पनि प्रगति सम्भव छ। स्थिर सम्बन्धको प्रमुख लाभग्राही साधारण नागरिकहरू भएका छन्, विशेष गरी सडक, रेल, जल र हवाई मार्गबाट बढ्दो सीमापार आवतजावतका कारण। भारतद्वारा पूर्ण भिजा सेवाको पुनर्स्थापनाले तत्काल राहत पुर्याउनेछ। व्यापार, लगानी र आर्थिक विनिमय सन् 2024 अघिको स्तरमा फर्कन सक्छ। सांस्कृतिक, खेलकुद, सञ्चार माध्यम र चिकित्सा क्षेत्रका सम्बन्धहरू छिट्टै पुनर्जीवित गर्न सकिन्छ, किनकि संस्थागत संरचनाहरू अझै यथावत छन्। यसका साथै दुवै पक्षका नकारात्मक वा विषाक्त भाष्यहरूलाई घटाउन आवश्यक छ। हसिनाको शासनकालमा बंगलादेशले अन्याय महसुस गरेका विषयहरूलाई खुल्ला छलफल मार्फत सम्बोधन गर्न सकिन्छ। दुवै पक्षले एकपक्षीय लाभ वा शब्दको लडाईँमा जित खोज्नुभन्दा समाधान खोज्नु राम्रो हुनेछ। विश्वास र सदिच्छाको पुनर्निर्माण नै मुख्य उद्देश्य हुनुपर्छ। स्थिर सम्बन्धले त्यसपछि थप जटिल मुद्दाहरूमा अघि बढ्न मद्दत गर्नेछ। ढाकाको दृष्टिकोणबाट पानी बाँडफाँड र सीमा व्यवस्थापन र नयाँ दिल्लीको दृष्टिकोणबाट सुरक्षा र अल्पसंख्यकका चिन्ताहरू जटिल छन्। नयाँ आयोजनाहरूको खोजी भइरहँदा पनि विद्यमान कनेक्टिभिटी सम्पर्क आयोजनाहरूलाई थप अवरोधबाट सुरक्षित राख्नुपर्छ। दुवै पक्षले तनाव कायम राख्न चाहने सरकारी र गैर सरकारी तत्त्वहरूप्रति सतर्क रहनुपर्छ। छिटफुट घटनाहरूले सजिलै अस्थिरता निम्त्याउन सक्छन्। 4096 किलोमिटर लामो सीमा भएको अवस्थामा एकअर्काबाट अलगिएर बस्नु न त व्यवहारिक छ, न त यो घाटा बिना सम्भव छ। कसलाई कसको बढी खाँचो रहेको कुरा यथार्थ होइन। दुवैलाई एकअर्काको खाँचो छ। यो कार्य सजिलो हुने छैन, विशेष गरी बीएनपीको ठिक पछाडि जमातको बलियो उपस्थिति रहेको अवस्थामा। यद्यपि यो निष्क्रिय बस्ने बहाना हुन सक्दैन। बंगलादेशले नयाँ अध्याय सुरु गरेको छ। उथलपुथल अहिले शान्त भएको देखिन्छ। अहिलेका लागि नयाँ आउने प्रधानमन्त्रीलाई शङ्काको सुविधा र विश्वास दिनु उचित हुन्छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्धको दास भनेका छन्। जर्मनीमा आयोजित म्युनिख सुरक्षा सम्मेलनमा जेलेन्स्कीले यस्तो बयान दिएका हुन्। पुटिन शक्ति बिना बाँच्न नसक्ने अनि उनको पूर्ण ध्यान अहिले युक्रेनमाथि भएको पनि उनले बताए। जेलेन्स्कीले भने, पुटिन सामान्य व्यक्ति जस्तै बाँच्दैनन्, उनी साधारण सडकमा हिँड्दैनन्, तपाईँले उनलाई क्याफेमा देख्नुहुने छैन, उनी शक्ति बिना बाँच्ने कल्पना गर्न सक्दैनन्, उनलाई साधारण कुराहरूमा रुचि छैन। पुटिनले युद्धको विचार त्याग्न नसक्ने पनि उनले भनेका थिए। उनले आफूलाई जार सम्राट मान्न सक्छन्, तर वास्तवमा उनी युद्धको दास हुन्, जेलेन्स्कीले भनेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।